नातिहरू साथीहरू
यो त कुन सम्बन्ध
ल ल ल भयो भयो।
कसरी हेर्नु भएको छ यो भेटघाटलाई?
तपाईँ पनि एकछिन बैठकमै रहनुभयो।
हाम्रो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र पार्टीका पूर्व उपाध्यक्ष पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका बीचमा सौहार्द ढङ्गले कुराकानी भइरहेको छ। अब हामीले उहाँहरूले छलफल गर्नुभन्दा अगाडि एकछिन हामी बस्यौँ। उहाँहरू दुइटै एकदम प्रफुल्ल मुद्रामा हुनुहुन्छ र उहाँहरूले आफ्ना विगतका कतिपय चिजहरू, लामो जिन्दगीका लामो सहयात्राका कुराहरू पनि उहाँहरूले गर्नुभयो र अहिले अब उहाँहरू राजनीतिक वार्तामा प्रवेश गर्नुभएको छ र लगभग आधा घन्टाभन्दा बढी भयो उहाँहरू दुईजनाका बिचमा मात्रै छलफल भइरहेको छ। हामीले आशा के गरेका छौँ भने पार्टीभित्र अनेक प्रकारको विवाद छ र द्वन्द्व छ, यो समाधान नहुने ठाउँमा पुगेको छ भन्ने प्रकारको जुन चर्चा परिचर्चा भइरहेको छ त्यस प्रकारको स्थिति हो भन्ने मलाई लाग्दैन। पोलिट ब्युरोको बैठक र सचिवालयको बैठकमा पनि धेरै कमरेडहरूले यो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा प्रवेश गर्ने कि नगर्ने भन्ने सन्दर्भमा दुईजनाका बिचमा सघन रूपमा छलफल भएर, खुला छलफल भएर तपाईँहरूले चाहिँ सहज निकास निकाल्नुहोस् भन्ने प्रकारको सुझाव दिए अनुरूप आज यो भेट भइरहेको मैले बुझेको छु र हामी आशावान्वित छौँ कि सकारात्मक र सुखद समाचार चाहिँ हामीले सुन्न पाउनेछौँ।
उहाँ नवीकरण कहिले गर्नुभएको?
होइन, उहाँले नवीकरण गर्नुभएको त एक वर्ष अगाडि उहाँले अघिल्लो वर्षको नवीकरण गर्नुभयो र यस वर्षको पनि उहाँले नवीकरण गरिसक्नुभयो। त्यो त हाम्रो पार्टीको महासचिव शङ्कर पोखरेलले सञ्चार माध्यमसँग बोल्दा नै 14 गते नवीकरण गर्नुभएको होइन नि, उहाँले त एक वर्ष अगाडि नै गर्नुभएको हामी सबैलाई थाहा छ। अब उहाँले नवीकरण गरेको विषयमा त अहिले त्यसमा कुनै विवाद गर्नै परेन।
तर प्रवक्ताले पेन्डिङमा छ भनेर भन्नुभयो, फेरि
उहाँले अध्यक्षले हिजो मिटिङको अन्त्यमा उहाँका बारेमा अहिले कुनै निर्णय गर्नु परेन, अब हामी छलफल गर्छौँ, छलफलबाट निष्कर्ष निकाल्छौँ भन्नुभएको उहाँले। अब सदस्यताका बारेमा त कुनै समस्या नै छ भन्ने लाग्दैन मलाई, किन भन्दाखेरि होइन
अस्तिको पोलिट ब्युरोमा त भन्नुभयो नि होइन, उहाँले नवीकरण भएको छैन।
अनि
सबैका म कसले के व्यक्त गर्नुभयो म भन्दिनँ, सबैको आफ्नो ओपिनियन चाहिँ राख्नुभयो, तर हिजो चाहिँ कुनै निर्णय चाहिँ भएको होइन।
नवीकरण गरिसकेपछि
कसको कुरा थियो
तर पार्टी प्रवक्ताले चाहिँ संस्थागत रूपमै होल्डमा छ भनेर
राष्ट्रपतिको सुविधा लिन पाइन्छ?
पेन्डिङमा छ भनेर।
होइन, उहाँले अब त्यो शब्द कसरी प्रयोग गर्नुभयो, तर कमिटीको या पोलिट ब्युरोको निर्णयका रूपमा चाहिँ त्यो होइन, त्यस्तो निर्णय भएको छैन।
कमरेड, यो भेटघाटको आजको वातावरण कसरी बनोस्?
होइन, वातावरण त सिँगै पार्टीपन्थीले नै उहाँहरू दुईजना बसेर तपाईँहरू चाहिँ पार्टीलाई एकताबद्ध बनाउने, मजबुत बनाउने, त्यसका निम्ति तपाईँहरूले छलफल गरेर सही निष्कर्ष निकाल्नुहोस् भन्यो। त्यस कारणले गर्दाखेरि यो छलफल उहाँहरूको प्रारम्भ भयो र उहाँहरूले सही निष्कर्ष निकाल्नुहुन्छ भन्ने लाग्छ मलाई।
अब यो भेटघाटपछि पार्टी एकताबद्ध हुन्छ भनेर हामी बुझ्न सकियो।
र पार्टी त सधैँ एकताबद्ध छ, पार्टी त काहीँ टुटफुट भएको अथवा के भएको भन्ने छँदै छैन।
जुन चर्चा छ नि बाहिर गुटको कुरा छ नि यो चाहिँ।
होइन, नेकपा एमाले त बहस हुन्छ, छलफल हुन्छ, बहस र छलफललाई स्वागत गर्ने, सम्मान गर्ने त्यो जनताको बहुदलीय जनवादको मूल मान्यतै त्यो हो। बहस गरे बापत र छलफल गरे बापत चाहिँ त्यहाँ न गुटबन्दी भनिन्छ त्यसलाई, विचारको छलफललाई चाहिँ सम्मान गर्ने र त्यसलाई प्रेरित गर्ने पार्टी नेकपा एमाले हो।
तर ओली विद्या कित्ता काटको कुरा पनि आइरहेको छ फेरि अहिले सर्पष्ट।
उहाँहरूका बिचमा कुनै कित्ताकाट छैन, किनकि महाधिवेशनको बेलामा आउँदैछ महाधिवेशन, त्यो बेलामा को को के के उम्मेदवार हुने भन्ने कुरा पछिको कुरा हो। अहिले कुनै पनि कित्ताकाटको स्थिति छैन।
विद्या भण्डारीलाई अब विधान महाधिवेशन प्रतिनिधिको रूपमा देख्न सकिन्छ।
होइन, विधान महाधिवेशनको प्रतिनिधिको त मागै भएको छैन। विधान महाधिवेशनको बारेमा तपाईँ सञ्चार माध्यमहरूलाई एउटा स्पष्ट गर्न चाहन्छु, विद्या भण्डारी स्वयंले पनि यो विधान महाधिवेशनको प्रतिनिधि म हुन पाऊँ भन्नुभएको छैन। पार्टीको कुनै नेताले हामी कसैले पनि त्यो हुनुपर्छ भनेका छैनौँ। किन भन्दाखेरि यो प्रचार यो कसरी भयो, यो गलत प्रचार भयो। राष्ट्रिय महाधिवेशनका प्रतिनिधि नै यो विधान महाधिवेशनका प्रतिनिधि हुन्छन् भनेपछि उहाँ त राष्ट्रिय महाधिवेशनको प्रतिनिधि त हुनुहुन्न थियो। त्यो मागै नगरेको, चर्चै नभएको, छलफलै नभएको थियो। कसले के के प्रचार गर्छ म चाहिँ अनौठो लाग्छ, अचम्म लाग्छ।
जस्तो जुन खालको चर्चा छ नि अहिले केपी ओलीको विकल्प चाहिँ विद्या भण्डारी भनेर के भन्नुहुन्छ?
होइन, अहिले को विकल्प भन्ने बारेमा त हामीले त्यस्तो कुनै छलफल गरेका छैनौँ, त्यसमा हामी प्रवेश भएकै छैनौँ। कोही तपाईँहरूले यस्तो प्रश्न सोधिदिनुहुन्छ र पार्टीभित्र विकल्पलाई खुला गर्ने पार्टी हो भन्नुपर्छ, त्यसो भन्यो भने फेरि विकल्प खोज्यो भन्छन्। अब कुरा चाहिँ त्यसो होइन। नेकपा एमाले कुनै पनि चिजलाई विकल्पविहीन भन्दैन, मार्क्सवादले भन्दैन, द्वन्द्ववादले भन्दैन। यसको त एउटा दर्शन छ नि त, सिद्धान्त छ, विचार छ, दृष्टिकोण छ, मूल्यहरू छन्, मान्यताहरू छन्। हाम्रा सारा मान्यताहरू छोडेर अनि हामी बोल्न त हुँदैन। मान्यताका हिसाबले हामीले के भनेको भने सबै चिजको विकल्प हुन्छ, विकल्प छैन भन्नु हुँदैन भन्ने हो।
कमरेड, तपाईँले त्यो सिद्धान्तको विचारको कुरा गर्दै गर्दा पूर्व राष्ट्रपतिले पार्टी नवीकरण गर्दैखेरि तपाईँको पार्टी अध्यक्षले त्यति धेरै असन्तुष्टि जनाउनु भएको छ सार्वजनिक रूपमा,
होइन, उहाँले असन्तुष्टि जनाएको कुरा यो पछिल्लो पटक मात्रै बाहिर आयो, यो असन्तुष्टि जनाउनु भएको थिएन। लामो समयदेखि एक वर्षभन्दा अगाडि पार्टी अध्यक्षलाई यो जानकारी नहुने कुरा भएन नि त। त्यसैले यो असन्तुष्टि भन्ने अहिले के के कारणले प्रकट भयो त्यो अब अलिकति असजिलो खालको महसुस भइरहेको छ हामीलाई पनि, तर त्यो असन्तुष्टि व्यक्त गर्नुपर्ने खालको विषय होइन।
के कारणले भयो होला?
होइन, त्यो कारणतर्फ नजाउँ, अब यो परिस्थितिले गराउँछ, कहिले कहिले के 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 अन्य कारणहरू हुन्छन्, त्यो कारणको बारेमा चाहिँ धेरै चर्चा गर्नु उचित नहोला।
अनि कमरेड, अब एक वर्ष भइसक्यो नवीकरण गरेको, अनि के राष्ट्रपतिको सुविधा लिन पाइन्छ?
पर सुविधा तपाईँले छोडिसक्नुभयो त पहिले नै, होइन पहिले त उहाँले जो सम्पूर्ण रूपमा पाउने सुविधा लिनुभएको थिएन, सामान्य प्रकारको सुविधा थियो, अरू सुविधा त उहाँले लिनुभएको थिएन।
अहिले पो छोड्नु भएको, पहिला त।
जो पाउने भन्ने चाहिँ अहिले कानुनमै व्यवस्था छ नि, त्यस प्रकारको सुविधा त पहिले पनि लिनुभएको थिएन। ल, धन्यवाद।
के को? ओ अलि उता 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 हिँड्नुहोस्, उता हिँड्नुहोस्।
अलि उता गाडी पछाडि पछाडि आउनु,
उता गाडी यता
पछाडि
पछाडि पछाडि यता गाडी ठोक्यो के
गाडी
यता
ठोक्यो नि त यता के
सर अलि यता सर, अलि यता सर।
यहीँ गरौँ न, थोरै गरौँ न, 2 मिनट 2 मिनट
2 मिनट है।
2 मिनट
3 मिनट।
2 मिनट गरौँ न, 2 मिनट। ल ल, शान्त शान्त भइदिनु।
शान्त है गाई।
ल ल, एकैछिन सबैले धैर्य। ए बाबु तल राख न।
ओके दादा।
के अरे ल, वरिष्ठ उपाध्यक्षज्यू, बिहान तपाईँले मेसो मिलाउनु भएको यो भेटघाट भन्ने छ, यो भेटघाटको उद्देश्य के थियो?
यो मैले मेसो मिलाएको होइन, यो हिजोको पोलिट ब्युरो बैठकले गरेको निर्णयको आधारमा हाम्रो पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यू र पूर्व राष्ट्रपतिज्यूको बिचमा भेटघाट भयो।
कमरेड यता सबैतिर
अब अहिले भेटघाटमा के विषयमा अलिक बढी कुरा उठिरहेको छ?
त्यो उहाँहरू कुराकानी गर्दै हुनुहुन्छ। विषय भनेको त अब जुन अहिलेको ज्वलन्त विषय भनेर बाहिर तपाईँहरू सञ्चार माध्यमबाट आएको छ, त्यही विषयमा केन्द्रित भएर कुराहरू
बुझाइदिनु न त के के विषय हो,
त्यो उहाँ कसरी चाहिँ उहाँको पार्टी सदस्यताको कुरा, पार्टीमा आउने विषय कुरा, यी विषयहरूमा छलफल गर्ने भनेर हिजो निर्णय गरेका थियौँ नि, त्यही निर्णयको विषयमा केन्द्रित होला भन्छु है मैले।
पूर्व राष्ट्रपतिले चाहिँ अध्यक्षका लागि सङ्घर्ष गर्दै गरेको दाबी पेश गर्दै गरेको अवस्थामा अब चाहिँ सदस्यता नवीकरणका लागि सङ्घर्ष गर्नुपर्ने अवस्था सिर्जना भयो।
होइन, सङ्घर्ष गर्नुपर्ने विषय नै होइन। सदस्यता नवीकरण गरिसकेको कुरा त हाम्रो पार्टीको महासचिवजीले नै अन्तर्वार्तामा कुनै अन्तर्वार्ता भनि नै सक्नु भएको छ होइन, महासचिवले आधिकारिक ढङ्गले नै भनिसक्नु भएको छ। अब जहाँसम्म जिम्मेवारीको कुरा कहाँ के कसो भन्ने खालको कुरा त्यो त सल्लाह पाएको विषय
अध्यक्षले छैन भन्नुभएछ, संस्थागत रूपमा प्रवक्ताले नै छैन, होल्डमा छ भन्नुभयो।
छैन।
होइन। होइन, अब को प्रवक्ताले भन्नुभयो, प्रवक्तालाई सोध्नुहोस्। मैले निर्णय गर्ने ठाउँको मान्छे मध्ये म हो।
अब कसरी हेर्नुपर्छ?
कमरेड, अध्यक्षले भनेको अध्यक्षको अभिव्यक्तिलाई कसरी हेर्नु भएको
पार्टी अध्यक्षलाई चाहिँ
होइन, अध्यक्षले केही त्यस्तो भएको छ
एक वर्ष अगाडि भएको कुरालाई किन लामो समय गोप्य राख्नु भयो सदस्यता?
भन्नुभएको थिएन?
गोप्य राखे होइन, उहाँले भनेको मलाई थाहा छैन।
अध्यक्षले बैठकमा भन्नुभएको थिएन
अब
होइन, बैठकमा भन्नुभएको छैन।
पोलिट ब्युरोमा?
कमरेड पार्टी अध्यक्षलाई किन यति त्यो ठुलो विषय बनाएको छ?
के भयो त बैठकमा?
के विषय के ठुलो
पूर्व राष्ट्रपति पार्टीमा फर्किने विषयलाई यति असमझदारी राख्नु भएको छ, उहाँले अति असन्तुष्टि राख्नु भएको छ।
होइन, असमझदारी छैन। उहाँले सल्लाह गरेर कुन आउँदा पनि कुन किसिमले आउने के गर्ने भन्ने सल्लाह त गर्नु पर्यो नि।
तपाईँ त नोटिसमा परिसक्नुभयो, वरिष्ठ पदै उहाँले खारिज गरिदिने भनिसक्नुभयो।
अरे नोटिसको
तपाईँ खालि खान
जुन
मार्ग
लाग्नुभयो।
70 वर्ष र जुन
नोटिसको कुरा गर्नु।
कतिपयले
2 वर्ष
अब बोलिसक्नुभयो।